आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ विश्व अनलाइन खबरमा। म मङ्गल विश्व राई। यति बेला भने हामी इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 स्थित माइपातलमा छौँ। यहाँ देखिरहनु भएको भवन मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन रहेको छ भने यति बेला यस भवनको दोस्रो तल्लाको सटिङ कार्य चाहिँ तीव्रताका साथ चलिरहेको छ। त्यसै अनुरूप यति बेला हामीसँग हाम्रो माझ हुनुहुन्छ सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू पनि यहाँ मङ्गलदान गरिरहनु भएको छ भने केन्द्रीय सहसचिव सान मेचेज्यू धादिङबाट हुनुहुन्छ, केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, केन्द्रीय प्रचार प्रसार सचिव पनि हाम्रो माझ हुनुहुन्छ श्याम लिम्बुज्यू। उहाँहरूले पनि एकदमै मङ्गलदान गरिरहनु भएको यहाँ जानकारी गराउँदछौँ भने यो कार्य चाहिँ एकदमै तीव्रताका साथ अगाडि बढेको छ। यो सटिङ कार्य करिब करिब अबको 4-5 दिनभित्रमा सक्ने भनेर चाहिँ यहाँ सबैजना लागि परेको अवस्था पनि छ। त्यसै गरी अन्य पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। केन्द्रीय सर्वोच्च सभा सदस्य तथा निर्वाचन आयोग संयोजक गणेश चामलिङज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ किचन साइडतिर हुनुहुन्छ भने यहाँ केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। लासिम हाङ मङ्गलज्यू, चन्द्रमान बुङचेन राईज्यू पनि हुनुहुन्छ भने अन्य जिल्ला सभा मोरङका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, जिल्ला सभा इलामका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। त्यसै गरी अन्य अन्य विभिन्न सभाका पदाधिकारीज्यूहरूको साथ एकदमै रफ्तारका साथ यो मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन निर्माण कार्य चाहिँ तीव्रताका साथ अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै अहिले करिब करिब मौसमले चाहिँ अलिकति च्यालेन्ज दिइरहेको अवस्था छ। थोर बहुत थोरै थोरै पानी परि नै रहेको छ, तैपनि काम चाहिँ एकदमै रफ्तारका साथ अगाडि बढिरहेको छ। यस मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन निर्माण कार्य यो स्थानमा आइसक्नु भनेको जति पनि संसारभर छरिएर रहेका सङ्गठनका नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक तपाईँ हाम्रै साथ सपोर्टको कारणले आज यतिको रफ्तारका साथ यो स्टेजमा आइसकेको छ भने अझै केही सम्पन्न हुनका निमित्त आर्थिक, भौतिक, नैतिक अझै पनि आवश्यक परिरहेकै छ भन्दै अब फेरि पनि तपाईँ हामीले नै यो आर्थिक, भौतिक, नैतिकलाई चाहिँ एकदमै साथ सपोर्ट गर्दै तीव्रताका साथ सम्पन्न गर्नका निमित्त अब एकजुट हुँदै अझै केही हद समयसम्म लागि पर्नुपर्ने यहाँहरूलाई जानकारी गराउँदै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हस्त सम्पूर्णमा जय मङ्गोल।